नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी देशको समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर मिडिया अध्येता, लेखक तथा विश्लेषक आदरणीय गुरु डाक्टर नवीन बन्धु पहाडीज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि, यो अवसरको लागि धेरै धेरै धन्यवाद छ।
गुरु, अहिलेको यो विषम परिस्थिति वा अहिलेको सङ्कट सिर्जना हुनुमा मेन कारक तत्त्वहरू के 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 देख्नुहुन्छ, को को दोषी देखिन्छन् यहाँको विचारमा?
धन्यवाद वीरमानजी। यो राजनीतिक सङ्कट हो र यो संवैधानिक सङ्कट पनि हो। यो सङ्कट सिर्जना अहिले हामी दृश्यमा राजनीतिमा के हुन्छ भने पर्दा अगाडि देखिएका दृश्यहरू सबैका अगाडि छर्लङ्ग हुन्छन्, तर पर्दा पछाडि त्यसका महत्त्वपूर्ण कारकहरू हुन्छन् र त्यो कारक थुप्रिँदै गएपछि यो विस्फोटक स्थिति आउने हो। त्यसैले अहिलेको मुख्य कारक तत्त्व भनेका चाहिँ हाम्रा नेताहरू नै हुन्। उहाँहरूको अकर्मण्यता, उहाँहरूको चाहिँ कार्यशैली, उहाँहरूले गर्नुभएको क्रियाकलापको रिफ्लेक्सनमा यो घटना भएको पहिलो कारण यो हो। र कारण त्यस्तो भइसकेपछि बाढी आयो, बाढी जेनजी हो, जेनजीले बाढी ल्यायो। किनभने उहाँहरूलाई लाग्यो अहिलेको आन्दोलनको मूल प्रयोजनको सिर्जना तेस्रो पुस्ताबाट भएको छ। राजनीतिक नेतृत्वहरू पहिलो पुस्ता छ, उहाँका नातिहरूले यो हरकत गरिरहेका छन्, सम्झिनुहोस्। र हामी दोस्रो पुस्ताका नागरिक हौँ। हामीले चाहिँ के गर्यौँ, हामी 46 सालको, म 46 सालको आन्दोलनमा सक्रिय सहभागी भएको विद्यार्थी हो। त्यति बेला 46 सालको आन्दोलनमा उहाँहरूलाई काँधमा बोकेर सक्रिय सहभागी भएर 46 सालको परिवर्तन ल्याएँ। 62-63 सालको आन्दोलनमा टाउकोमा फेटा बाँधेर हामी नै हिँड्यौँ र उहाँहरूलाई 46 पछि पनि सत्तामा पुर्यायौँ र 62-63 पछि पनि सत्तामा पुर्यायौँ। सत्तामा पुर्याइसकेपछि के हो, हामीले चाहिँ उहाँहरूका सपनाहरू हेऱ्यौँ, त्यो सपनाहरूलाई हामीले मान्यौँ, पत्यायौँ र बारम्बार 35 वर्षसम्म उहाँहरूलाई सत्तामा राखी छोड्यौँ हामीले। हामी शान्त पुस्ता हौँ, तर अहिलेको पुस्ताले विश्वलाई बुझेको छ। यो जेनजी पुस्ता विश्वलाई उनीहरूले बुझेको छ, उनीहरूले पढेको छ, उनीहरूले फिलिपिन्समा कसरी क्रान्ति भइरहेछ हेरेका छन्, उनीहरूले चीनमा कसरी परिवर्तन भएको छ, चीनले आफूलाई कसरी परिवर्तन गर्यो हेरेका छन्, पढेका छन्, उनीहरूले जापानमा कसरी विकास भयो, युवाहरूलाई कसरी रोजगारी दिएको छ त्यो पढेका छन्, इन्डोनेसियामा अहिले भर्खरै भएको परिवर्तन र त्यसको असरहरू पनि उहाँहरूले हेर्नु भएको छ, त्यो सबै गरेका छन्। अनि उनीहरूलाई चाहिँ कम आकलन गरियो। तपाईँले नेपालका हाम्रा प्रधानमन्त्री जसले उहाँ नयाँ पुस्तालाई उहाँले लिडिङ गरिरहनु भएको छ, उहाँले आफ्नो विधान अधिवेशनमा जेनजीप्रति गरेको अपमानित व्यवहार त भिडियोले देखाइरहेछ त, देखाइरहेछ, सबैले सचेत गराइरहेछन् सबै नेताहरूले। तर उहाँले के गर्नुभयो, त्यसलाई लत्याउनु। दोषी उहाँ मात्रै होइन, उहाँ त एउटा प्रतिनिधि पात्र र मेजर स्टेक होल्डर हो। अहिलेको दोषको मेजर स्टेक होल्डर भनेको प्रधानमन्त्री नै हो। र यो सबै प्रधानमन्त्रीमा मात्रै दोष थोपरेर हुन्छ त हुँदैन। गृहमन्त्रीले त्यसरी गोली हान्न आदेश दिनुहुन्छ। उहाँहरूलाई लागेको थियो दुई चारजना बच्चा ढल्छन्, भागेर जान्छन्, मर्छन्, त्यसपछि अब शान्त भइहाल्छ र अनि हामी फेरि रजाइ गरौँला, उहाँहरूको थियो। नेपालीहरू त सहिष्णु हुन्, सादगी हुन्, शान्त हुन्। यदि इरानमा, इराकमा जस्तो घटना भएको भए, इराकी राष्ट्रपतिलाई जस्तो गरी घिसारेर ल्याएको भए के हुन्थ्यो? त्यो अवस्था थियो कि थिएन? सिंहदरबार जलाउनेले कुनै नेतालाई ल्याएर जलाउन सक्दैन। उहाँहरूले शान्ति अपनाउनु भयो, त्यो हाम्रो नेपालीपन देखाउनु भयो। उहाँहरूले त्यहाँ कुनै मृत्युको हरकत गराउनु भएन, मृत्युको बदला मृत्यु लिन्छु भने भए के हुन्थ्यो? त्यो गर्नु भएन। त्यो हाम्रो नेपालीपनको रिफ्लेक्सन हो। अब मेजर कुरा त उहाँहरू हो। उहाँहरूले म चाहिँ शान्त छु, सादगी छु भनेर सुख पाउनुहुन्न क्या यो बेलामा चाहिँ। देखाएको छ त, त्यो के अरे नोटका बिटा बिटा जलेको पनि देखाएको छ त, कहाँबाट आउँछ? उहाँहरूको जागिर छ, उहाँहरूले कुनै जग्गा बेचेर राख्नु भएको छ त्यहाँ पैसा छैन त, देखाएको छ त। अनि त्यो त सिधै भ्रष्टाचार हो। अब फेरि के गर्नुहुन्छ उहाँहरू हेर्नुहोस् है, उहाँहरूले के गर्नुहुन्छ, अदालतले गिरिबन्धुमा भ्रष्टाचार हो भनेर प्रमाणित गरिदिन्छ, उहाँहरू त्यसलाई छिपाउनलाई भूमि विधेयक ल्याउनुहुन्छ, देखाएको छैन, जान्दैनन् त्यो पुस्ताले। अनि के अरे यो भुटानी शरणार्थीमा घोटाला भयो भनेर चाहिँ अदालतले प्रमाणित गर्छ, उहाँहरू छिपाइदिनुहुन्छ, उहाँहरूले लगेर परराष्ट्र मन्त्री बनाइदिनुहुन्छ त्यही पात्रलाई। देखिरहेछ त जनताले। अनि विस्फोटन हुँदैन? विस्फोटन हुन्छ नि। भ्रष्टाचार धेरैवटा काण्डहरू छ। हाम्रो प्रचण्डजीको पालामा दुनियाँका सुमार्गी काण्डदेखि लिएर गएर यो चन्द्रगिरी हिल्समा उहाँको सेयरदेखि लिएर सबै कुराको चाहिँ रिफ्लेक्सन त भइरहेछ, देखिरहेछ जनताले, त्यो विश्लेषण पढिरहेछ। अनि उहाँहरू के भन्नुहुन्छ, बाहिर आएर चाहिँ सुकिलो बन्नुहुन्छ, भित्रभित्र गएर फेरि अजय सुमार्गी काण्ड, त्यो के अरे मनी लन्ड्री काण्डहरू बाबुरामजीका प्रचण्डजीका पालामा भएन, लडाकुका पैसाहरू लगेर उहाँले अपचलन गरिदिनु भएन। अहिले गोली खाएर बसिरहेका लडाकुहरू त भिख माग्ने अवस्थामा छन् त, अरब पुगिरहेछन् त। अनि उनीहरूको मुद्दा सम्बोधन गर्नु पर्दैन? उहाँ प्रधानमन्त्री कतिचोटि हुनुभयो, अनि तिनले सहन्छन्, त्यही लडाकुहरू पनि छन् त्यहाँ, उनीहरू पनि छन् त्यहाँभित्र। त्यस कारणले यी चिजहरू चाहिँ मेजर कारण हुन्। पहिलो दिनको आन्दोलन यही विस्फोटनको परिणाम भयो। र जेन्जीहरूले के गर्नुभयो, बेलुका ल अब गोली चल्ने भयो, अशान्ति भयो, त्यस कारणले तपाईँहरू घर फर्किनुहोस् भनेर वक्तव्य बारम्बार जारी गर्नुभएको छ। अब दोस्रो पटक चाहिँ जसले भ्रष्टाचार गरे, जसले अन्याय गरे, जसले अत्याचार गरे, तिनका भिजिलान्तेहरू प्रयोग भयो हेर्नुहोस्। र सिंहदरबार जलाउनु, अनि के अरे सर्वोच्च अदालत जलाउनु, जिल्ला प्रशासन जलाउनुको पछाडि चाहिँ अब यी अपराध जसले हिजो अपराध गरेका थिए तिनका मान्छेहरू गए। उनीहरूलाई त फाइल त्यहाँबाट विलयन गर्नु छ, मुद्दा त उहाँबाट खारेज गर्नु छ। अनि सिंहदरबारमा भएका काण्डै काण्ड उहाँहरूका काण्ड छन् नि, गिरिबन्धु होला, यति होला, ओम्नी होला, वाइट बडी होला, यी त अनन्त काण्डहरूको भण्डार छ नि त त्यहाँ त। ती सबै भण्डार चाहिँ उहाँहरूले के गर्नु पर्यो, जलाउनु थियो। त्यस कारणले उहाँहरूले आफ्ना मान्छे लाउनु भयो र जलाउनु भयो।
यतागत सेनासँग देशको आवश्यक चाहिने डकुमेन्टहरू चाहिँ सुरक्षित छ भन्ने समाचारहरू पनि बाहिरिन्छ। त्यो चाहिँ कसरी त्यस्तो सेनासँग चाहिँ त्यो अरू इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ गयो जस्तो लाग्छ?
यस्तो हुनसक्छ, सेनाको आफ्नै इन्टेलिजेन्स हुन्छ, प्रहरीको आफ्नै इन्टेलिजेन्स हुन्छ, गृह मन्त्रालय अन्तर्गत हाम्रो राष्ट्रिय अनुसन्धान केन्द्रको आफ्नै इन्टेलिजेन्स हुन्छ। त्यो इन्टेलिजेन्सले पाउन सकेका जति डकुमेन्टहरू त उहाँहरूले लगेको हुनसक्छ, अथवा छानबिनपछि अहिले पनि नयाँ त्यो दस्तावेजहरू अहिले पनि साक्षीहरू त छन् त, मान्छेले म बेचिएँ भनेका मान्छेहरू अहिले पनि छन्। त्यहाँले यस्ता साक्षीहरू त अहिले पनि छन्, गिरिबन्धुको फैसला त अहिले पनि छ। त्यहाँले कतिपय त इन्टरनेटमा पनि सुरक्षित होला नि ती डकुमेन्टहरू त, कतिपय अहिले त त्यसलाई इन्टरनेटमा राखिएको पनि होला, कतिपय त मेलमा सुरक्षित होला, कतिपय स्क्यानिङ गरिएको होला, त्यो त केही त होला। अब खोजौँ भने सबै चिज बन्छ, फेरि पनि बन्छ। तर एउटा डर चाहिँ के छ भनेदेखि उहाँहरू मात्रै दोषी हो त होइन। अब के हो, पहिलो दिन नेतृत्वविहीन आन्दोलनले कहिलेकाहीँ दिशाहीनता ल्याउँछ वीरमानजी। त्यस कारणले जेनजीको देखिएको प्रत्यक्ष नेतृत्व देखिएन। नदेखिएपछि के भयो त भने भोलिपल्ट स्वार्थ समूहहरू पनि गए त्यहाँ, अपराधी तत्त्वहरू पनि गए, विभिन्न देशी विदेशी षड्यन्त्रहरू पनि छन्, नभएको होइन, उहाँहरू पनि जानुभयो। किनभने हामीलाई थाहा छ नि त, छिमेकमा एउटा ठुलो घर छ, अनि त्यो घरका मान्छेहरू चाहिँ एकदम केही आम्दानी पनि छैन, तर उसले चाहिँ हाइफाईको जिन्दगी बाँचिरहेछ। यतापट्टि एउटा सादगी नागरिक छ, अनि उसलाई चाहिँ थुकेर हिँड्छ भने त्यहाँ ईर्ष्या हुन्छ क्या, अनि त्यो घर जलाउनको लागि ऊ पनि लाग्छ क्या, त्यो पनि हुन्छ। र के हुन्छ, सानो घरलाई सङ्कट पऱ्यो भने ठुलो घरले कुन बेला आउँछ र यसको घरै निखनिदिन्छु किनिदिन्छु भन्ने पनि सोध्छ। त्यस कारणले हाम्रा त दुईवटा छिमेकीहरूको बिचमा छौँ, दुईवटा ठुल्ठुला छिमेकी छन्, उहाँहरूका कूटनीतिक नियोगहरू छन्। राजनीतिकमा चाहिँ जोड घटाउ गर्नलाई जहिले पनि सरकार गिराउने र भत्काउने खेलमा त दक्षिण पनि लागेको छ, उत्तर पनि लागेको छ, हामीले देखिरहेछौँ। किनभने नेकपा एमालेमा किन भुइँचालो गयो भने विद्या भण्डारी चीन गएर आइन्, उहाँले के के मन्त्रणा लिएर आइन्, अनि उहाँको पार्टीमा सङ्क्रमण देखिन थाल्यो होइन। अब के अरे काङ्ग्रेसभित्र के छ, आधा प्रो इन्डियन छन्, आधा प्रो वेस्टर्नहरू छन्। हामीले त देखिरहेछौँ त को को मान्छे कहाँ कहाँबाट परिचालित छ, तिनीहरूलाई नेता मानिरहेछौँ हामीले। यहीँ भूमिबाट उम्रेको नेतृत्व त हामीसँग कम छ क्या, कसैले बनाइदिएका नेतृत्वहरूमा हामी आश्रित छौँ। जनताका सुख दुःख आँसु हाँसो चाहिँ देखेर भोगेर, त्यही दुःखमा कोदाको ढिँडो खाएर, त्यही दुःखमा चौखटीमा बसेर हुर्केका नेतृत्वलाई मात्रै जनताको व्यथा थाहा हुन्छ।
कहिले के होटलको काण्ड आउँछ, कहिले के का काण्ड आउँछन्, हैन। त्यस कारणले यी सब चिजहरूमा के छ भने जनताको वितृष्णा थुप्रिएको छ क्या, थुप्रिएको छ।
यो दोस्रो दिनमा चाहिँ भनेपछि जेनजीको नाममा दोस्रो तेस्रो पक्षले फाइदा लिए।
फाइदा लिए, जरुर फाइदा लिए। यो जल्नुको पछाडि त मेजर कारणै यही हो नि, किनभने जेनजीहरू आफै गएर सिंहदरबार आगो लागेको होइन, उहाँहरूलाई त्यो पाप दिनु हुँदैन। अब अर्को एउटा कुरा के छ भने जेनजीले गरे आन्दोलन भएर देशभरि यस्तो बर्बाद भयो भने अनि त्यो जेनजीहरूलाई अवसर दिने, जेनजीहरूलाई शिक्षाको अवसर दिने, अब हामीले त देखिरहेछौँ त, अहिलेदेखि होइन नि यो त। 46 सालको आन्दोलन पछाडि शहीदहरूको कोटामा वामदेवको छोराले डाक्टर चिनमा पढेर आए, शहीदको छोराको कोटामा पढेर आए। यो श्रृङ्खला त त्यो बेलादेखि नै छ नि त। त्यस कारणले के छ भने अब कतिपयले धम्क्याउन सक्नेले के अरे नेतृत्वका नेताहरूले भारतबाट छात्रवृत्ति आएर पढिरहेछन्, होइन, इन्डियामा पढिरहेछन्, अनि अमेरिकामा पढिरहेछन्, तर आम जनताका प्रतिभाशाली छोराछोरीहरू चाहिँ डिप्रेसन भएर बसेका छन्। यो त देखिरहेछौँ त हामीले।
यसको विस्फोट नै अहिलेको सङ्कट
यसैको विस्फोटन हो, यसैको विस्फोटन हो। त्यस कारणले मेजर कारण, मैले कारण भन्दै थिएँ वीरमानजी, यसको मेजर कारण चाहिँ नेताहरू र दलभित्र थुप्रिएको विकृति स्वयं हो।
हो।
जति भने पनि यही कुरा प्रमाणित हुन आउँछ। र दोस्रो कारण चाहिँ अब सिंहदरबार जल्नु, जिल्ला प्रशासन कार्यालय जल्नु, सर्वोच्च अदालत जल्नु, अख्तियार जल्नुको पछाडि सिधै कारण के छ?
अख्तियार जल्नु
जहाँ जहाँ अख्तियार जल्नुको पछाडि अख्तियारमा फाइल थुप्रिनेहरूका कार्यकर्ता गएर जलाए हेर्नुहोस्, न त जेनजीले अख्तियार जलाउनु पनि कारण छ?
कारण छैन।
छैन। अनि सिंहदरबार जल्यो किन? सिंहदरबारमा पनि तिनै करतुतका फाइलहरू छन्, त्यसलाई नष्ट गर्नु पर्यो। 46 सालदेखिका फाइल छन् त त्यहाँ, 62 63देखिका फाइल त्यहीँ छ नि त। गिरिबन्धुका फाइल होलान्, वाइट बडीका फाइल होलान्, भुटानी शरणार्थी काण्डका फाइल होलान्, होइन, अनि यता आएर लडाकु भ्रष्टाचार प्रकरणका फाइल होलान्, ती फाइलहरू छन्। अनि यो मनी लन्ड्रीका फाइलहरू होलान्, यी सबै फाइलहरू थुप्रिएका छन्। त्यस कारणले त्यो जलाउने चाहिँ उहाँहरूकै कार्यकर्ता हो। अब सर्वोच्च अदालत किन जल्यो? मुद्दा खेपिरहेका मान्छेहरू निस्किरहेछन् बाहिर, हेर्नु,
हो।
मुद्दा खेपेका मान्छेहरू निस्किएपछि त्यो अदालत जलाइदिनु पाए त म त ओभानो हुन्छु भन्ने उहाँहरूलाई लाग्दैन, ती मान्छेहरूले गरे होला, नत्र भने जेनजीले गएर अदालतै जलाउनु पर्ने कारण त के छ र? त्यस कारणले यो चिजहरू छ। त्यति मात्रै होइन, अब के भने यो देशमा लैनचौर दूतावासमा भारतको एउटा अधिकृत आयो भने नेताहरूको लाइन लाग्छ, अनि उसले खेल्दैन, ठाउँ कसले दिएको खेल्नलाई? मुख्य कुरा त यो हो नि। अब हामी चुच्चे नक्सा लिपुलेखको कुरा गर्छौँ नि, चुच्चे नक्सा संसदले पारित गर्यो, सबै दलहरूको सहमतिमा पारित गर्यो। यसको लागि चाहिँ हाम्रो अहिले वर्तमान निवर्तमान भन्नु कि वर्तमान भनौँ प्रधानमन्त्रीजीको अडानले काम गर्यो, राम्रो कुरा हो। तर त्यो चुच्चे नक्सा पाठ्यपुस्तकबाट किन मेटाइयो? अनि मैले चाहिँ गरे हो भनेर मात्रै हुँदैन, पढाउनु पर्दैन। लिपुलेख कालापानी हाम्रो हो, त्यस कारणले यो छ भनेर पाठ्यपुस्तकमा राख्नु किन डराउनु भयो?
पाठ्यपुस्तकमा समावेश छैन।
छैन, त्यो पढाइ हुँदैन। संसदबाट जारी भयो, तर त्यो त्यत्तिकै कहाँ हरायो, हावामा अल्प्यो। पाठ्यपुस्तकमा त्यो नक्सा छापिएको पाठ्यपुस्तक फिर्ता गरेर फेरि बुच्चे नक्सा चाहिँ छापिएर आएको छ। यो पनि त त्यो पुस्ताले देखाएको छ है हो।
हो।
अनि यस्तो हुन्छ, अनि यति धेरै चलखेल हुन्छ। डिनर पार्टीमा चाहिँ दूतावासका डिनर पार्टीहरूमा नेताहरू लाइन लगाएर जान्छन्, पहिलो दोस्रो तेस्रो सबै पुस्ताका जान्छन्। अनि उहाँ गएर नेताका अगाडि चाहिँ हेर्नुहोस्, हाम्रो समस्या यही छ कि नेताका अगाडि चाहिँ दोस्रो पुस्ताका नेताहरू गएर जी हजुरी गर्ने, बिरालो न्याउ गरे जस्तो गर्ने, अनि बाहिर निस्केर चाहिँ बाघ जस्तो गर्नुहुन्छ क्या उहाँहरू।
हो।
हो, उहाँहरू पनि दोषको भागी हुनुहुन्छ। दोस्रो पुस्ताका नेताले त जेनजीहरूलाई समेट्नु पर्दैन, उहाँहरूलाई राजनीतिक प्रशिक्षण दिनु पर्दैन, होइन, हामी छौँ, हामीले देशलाई सपार्न खोजिरहेको छौँ भन्नु पर्दैन। बाहिर निस्केर चाहिँ एउटा कुरा भन्दैन, भित्र गएर खुट्टा मोल्न थाल्ने। त्यस कारणले उहाँहरूलाई के लाग्यो जेनजीहरूलाई भने अब हाम्रो अभिभावक कोही पनि छैन। देउबापछि निस्किने नेतृत्व भनेको अर्को देउबा निस्किने हो, नयाँ हाम्रो चाहिँ नेता निस्किँदैन भन्ने उहाँहरूलाई लाग्यो। ओलीपछि निस्किने नेतृत्व को हुन्छ? प्रो ओली हुन्छ, तर हाम्रो भावना बुझ्ने कोही पनि हुँदैन भन्ने उहाँहरूलाई लाग्यो क्या। अब प्रचण्डपछि निस्किने नेतृत्व को? प्रो प्रचण्ड निस्किने हो, हाम्रै भावना जनताको र हाम्रो जेनजीलाई सम्बोधन गर्ने, हाम्रो आवश्यकताहरूलाई सम्बोधन गर्ने नेतृत्व कोही पनि निस्किँदैन भन्ने उहाँहरूलाई लाग्यो क्या।
जनताको नेता।
त्यस कारणले यो पुरै निराशाको विस्फोटन हो। विस्फोटनले के गर्छ? विस्फोटनले त सही दिशा लिँदैन। छो रोल्पा हिमताल विस्फोटन के भयो भने के हुन्छ? सबै बगाउने होइन?
बगायो।
हो, यही भएको हो नि त। विस्फोटन भयो, विस्फोटन हुँदा त कुँडा कर्कट फोहोर राम्रा नराम्रा सबै चिज बग्यो त भल आयो। त्यो भल ल्याउनु हुँदैन थियो भन्नेतिर विश्लेषण गरौँ क्या। आजभोलि म हिजोदेखि अस्तिदेखि सामाजिक सञ्जालमा हेर्छु, बर्बाद भयो देश डुब्यो भन्छ। देश त डुब्यो त, डुबाउनेहरूले हिजोदेखि डुबाउन थाले अनि डुब्दैन। निकास दिन खोज्या भए पो नडुब्ने त, निकास दिन खोजेको भए त हुन्थ्यो होला, जेनजीको मागलाई सम्बोधन गरेको भए हुन्थ्यो होला, होइन? अब हेर्नुहोस् न, हिजो चाहिँ आधा दिन पछाडि नै घटनाहरूलाई नियन्त्रण गर्न सेनाले 10 बजे मात्रै स्टेक लिएको छ क्या। 10 बजे अगाडि स्टेक लिएको भए के हुन्थ्यो? धेरै मान्छे मर्थे होला। तर उहाँहरूले त के हो, जेनजीको आन्दोलन सुरु भएन, भटट गोली चलाइदिनु भयो सुरुमा है। गोली चलाउने भने होइन, सिंहदरबार जलेको चिन्ता हामीलाई छ, हामी देशभक्त हौँ, हामी देश छोडेर जाँदैनौँ, हामीलाई चिन्ता छ। तर सिंहदरबार जले त बनाउलान्, तर त्यो मरेको 30 जनाभन्दा बढी मरे, केही मान्छेहरू हराइरहेछ भनिन्छ अझै पनि। त्यो हराइरहेको मान्छे चाहिँ फेरि फर्केर आउँछ त? त्यसको चिन्ता गर्नु पर्दैन? त्यसको बारेमा आँसु चुहाउनु पर्छ कि पर्दैन? भवन लडेको त बन्ला, अहिले नबने भोलि बन्ला, भोलि नबने पर्सि बन्ला।
तर मान्छे
लड्नु हुँदैन थियो, बल्नु हुँदैन थियो। बल्ने कारक तपाईँहरू नै हो। उहाँहरूले जति पखालिन खोजे नि उहाँहरू नै हो। बल्ने कारक उहाँहरू हो भनेपछि बाल्न दिनु हुँदैन थियो नि त। घरभित्र चाहिँ पेट्रोल थुपारेर राख्ने होइन, घरभित्र विस्फोटक पदार्थ थुपारेर राख्ने, अनि कसैले आगो लगाइदियो भनेर रुन मिल्छ? मिल्दैन नि त।
गुरुलाई यो अहिले विभिन्न सोसल मिडियाको कुरा उठ्दै गर्दाखेरि अहिले एक वर्ष अगाडिको, 1.5 वर्ष अगाडिको यो ज्योतिषीहरूले गरेको यो कुराहरू आइरहेछन्। जस्तै अब इन्डियामा पनि त्यस्तै यस्तै पोडकास्टहरूमा कुरा नेपालको सरकार ढल्छ भन्ने कुराहरू उठिराख्दाखेरि यो अलिकति प्रिप्लान जस्तो लाग्दैन यहाँलाई? के लाग्छ?
अलिकति प्रिप्लान हो, किनभने हामी आफ्नो घरभित्र झगडा पर्न थालेपछि अर्कोले एउटालाई उकास्ने, अर्कोले एउटालाई उकास्ने त गर्छ नै। किनभने नेपालमा मदन भण्डारीको हत्या भयो होइन, कसैले प्रिप्लान भन्छन्, कसैले चाहिँ अब हत्या भन्छन्, त्यहाँ कुराहरू छ। तर अब यहीँनिर तपाईँलाई म जोड्छु कि मदन भण्डारीको हत्याको श्रृङ्खला यत्रो भयो होइन, हत्या भयो, भइसकेपछि अब छानबिन गर्नुपर्ने उहाँको श्रीमती, उहाँको एकदम प्रिय पात्र, उहाँले हुर्काउनु भएको पात्रहरू कतिजना चाहिँ प्रधानमन्त्री भए, राष्ट्रपति नै भए, केही आयो त? आउनु पर्थ्यो कि पर्दैन थियो? त्यति बेलासम्म जो गाडी चालक अमर लामा हो ऊ जीवित थियो, उहाँहरू सत्तामा जानुभयो, जीवित थियो अमर लामा, तर त्यसको आएन। राजदरबार हत्याकाण्ड भयो, अब हत्याकाण्ड भनौँ कि राजदरबार काण्ड भनौँ, भयो, अब त्यसको छानबिन कसैले गर्नुपर्छ पर्दैन होइन? त्यसको बारेमा त थाइल्यान्डको पत्रिकामा पहिल्यै निस्किया रहेछ नेपालमा दरबार काण्ड हुँदैछ भनेर। अब यो विश्लेषण चाहिँ हाम्रा इन्टेलिजेन्सहरूले गर्नु पर्दैन हो।
हो,
अब यस्तै कुरा, यदि देशप्रति उहाँहरूको माया थियो, राष्ट्रवाद थियो, उहाँहरूको नसा नसामा नेपालीपन थियो, हामीप्रति माया थियो भने इन्डियामा पोडकास्ट भयो, अर्को ठाउँमा अर्को भयो, हाम्रो इन्टेलिजेन्स छैन, उहाँहरूले पत्ता लगाउनु पर्छ नि। त्यसैले दायित्व त उहाँहरूले हो। राज्यको सम्पूर्ण बागडोर सम्हालेर बस्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो कि यहाँ हाम्रो बिचमा केही प्रिप्लान हुँदैछ कि, हामीलाई कसैले अपदस्थ गर्दैछ कि, देशी विदेशी तत्त्वहरूले खेल्दैछ कि, कति सतर्क हुनु पर्थ्यो नि त।
सतर्क हुनुपर्ने थियो।
त्यो सतर्क हुने जिम्मेवारी चाहिँ कसको हो? प्रश्न यहाँनिर छ क्या। हाम्रो इन्टेलिजेन्स छ नि त, कि यो पुरै काम नलाग्ने भनेर छोड्नु पर्यो, नत्र हाम्रा अनुसन्धान केन्द्रहरू त छन्, त्यो सूचनाहरू त उनीहरूले पनि पाएका होलान्। तपाईँले दिव्य दर्शन टेलिभिजनमा बसेर एक वर्ष अगाडि इन्डियन ज्योतिषले भविष्यवाणी गरेको छ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ इन्टेलिजेन्सले थाहा पाएन होला, त्यो सूचना पक्कै थाहा पायो होला। त्यस कारणले नहुनुपर्ने घटना भएको हो, नजल्नुपर्ने कागजपत्र जलेका छन्, नजल्नुपर्ने भवनहरू जलेका छन्, त्यो हाम्रो इतिहास पनि हो, त्यो हाम्रो विरासत पनि हो। तर यो जलाउनुको पछाडि के कारण छ भनेर चाहिँ हामीले खोतल्नुपर्छ।
हो।
जल्नुको पछाडिको कारण चाहिँ खोतल्नुपर्छ। कारण खोतल्दै जाँदा उहाँहरूसम्मै पुग्छ क्या, त्यो चाहिँ त्यस्तो देखिन्छ।
यसको अब असर चाहिँ कस्तो देखिन्छ यहाँले दीर्घकालीन रूपमा वा यसको जेनजी मुभमेन्टले अब कस्तो गति लिएला?
अब हेर्नुहोस्, यहाँ अब जम्मा तिनवटा मात्रै यसको उपायहरू छन् भन्छु क्या म। एउटा पहिलो कुरा, अब अहिले संविधानविदहरूको पनि बहसको विषय बनिरहेछ यो कस्तो हुन्छ भोलि, अब भोलि आउने बिहान चाहिँ कस्तो हुन्छ होला हाम्रो, हामी सबैलाई छटपट्टि छ क्या, औडा छ।
हो।
हामीले अब उहाँहरूको मागहरू पनि तपाईँले पनि हेर्नुभयो होला, उहाँहरूको माग चाहिँ संसद विघटन होइन, अनि सर्वपक्षीय सरकार, जेनजीहरूलाई समेत समेटेर सर्वपक्षीय सरकार निर्माण होइन, यो भ्रष्टाचारको छानबिन, यो सबै कुराहरू छन्। धेरै बुँदामा त्यो मागहरू आएको छ। आन्दोलनलाई लत्याएर जाउँ, त्योभन्दा ठुलो आन्दोलन हुनसक्छ। अब इग्नोर गर्ने अवस्थामा त छैन मुभमेन्टलाई त, होइन।
हो।
अहिलेसम्म नेपालको आन्दोलन के भयो भने क्रान्ति भएन क्या, क्रान्ति पछाडि चाहिँ पुरै रिफर्म हुन्छ। के भयो, आन्दोलन भयो, त्यसले चाहिँ यसो टालटुले समाधान खोजियो क्या। 46 सालमा आन्दोलन भयो अनि टालटुले समाधान खोजियो र के भयो, त्यही मान्छे 46 अगाडिका जसको विरुद्ध आन्दोलन गरेको थियो त्यही मान्छे त्यहाँभित्र पसे अनि सत्ता उनीहरूले तरमारिरहे, तलका पक्ष तलै भइरहे, त्यसको असन्तुष्टि थियो। त्यो के भयो, 52 सालमा माओवादी भएर निस्क्यो त्यो असन्तुष्टि र उहाँहरूले पनि सशस्त्र आन्दोलन गर्नुभयो र 62-63मा सशस्त्रसहित सडक आन्दोलन पनि जोडिएर परिवर्तन भयो। त्यो पनि के भयो, रिफर्म भएन, पुरै परिवर्तन भएन। त्यो के भयो, त्यस पछाडि पनि माओवादी किताबमा होला, काङ्ग्रेस किताबमा होला, एमाले किताबमा तिनै मान्छेहरू सत्तारूढ भइरहे।
हो।
अनि के भयो, उनीहरूले मिलेर त्यसपछि त झन् के भयो, मिलिजुली खाने मात्रै कुरा भयो। तपाईँको एनसेल प्रकरणमा देख्नुभयो नि, टेरामक्स खरिद प्रकरणमा 63 अरब रुपियाँ माफी दिएर अनि कति 7-7 8-8 अर्ब कति चाहिँ बाँडेर खाए भन्ने हल्ला गुमसुम गुमसुम आयो, सरकारले निर्णय गरेको छ क्या।
हो।
यो के भयो, सबै दलहरूमा गयो हो। यो कुरा सबै जेनजीहरूले थाहा पाए र यो विस्फोटन यसरी आयो। र अबको समाधान के छ भन्ने क्रममा नि पहिलो कुरा हामी राष्ट्रपति संस्था एज it is छ, संसद प्यारालाइज छ, एज it is छ, संसद पनि छ अहिले। अब हामीले संसदबाटै, संसद विघटन उहाँहरूको प्रमुख मुद्दा छ, माग छ, संसदबाटै समाधान खोज्ने हो भने संसद बोलाउनु पर्यो, बोलाउनु दिनु पर्यो र संसदले विघटनको प्रस्ताव राख्नु पर्यो। सर कसै न कसैले, राष्ट्रपतिले राख्न सक्नुहुन्छ त्यो प्रस्ताव, विघटनको प्रस्ताव राख्नु पर्यो र संसदले आफूले आफैलाई विघटन गराउनु पर्यो। यो संवैधानिक बाटो हो। विघटन गराएर के गर्नु पर्यो, अब विघटन भइसकेपछि के हुन्छ, सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना राष्ट्रपतिले बोलाउनु पर्यो। गोलमेज सम्मेलनको आयोजना गरेपछि के हुन्छ, गोलमेज सम्मेलनले त्यहाँबाट एउटा निकास दिन्छ। अनि गोलमेज सम्मेलनभन्दा अगाडि उहाँहरूले के गर्नुभएको छ, सुशीला कार्कीको प्रस्ताव गर्नुभएको छ। त्यो यदि हो भने सुशीला कार्कीलाई नियुक्ति दिनु पर्यो। अब यहाँनिर कहाँनिरबाट मिल्छ संसद नभएको मान्छे प्रधानमन्त्री बन्न भन्ने कुरा आउँछ। यो कुरा चाहिँ के भने 46 सालको भन्दा अगाडिको संविधानमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर कुन चाहिँ पञ्चायती संविधानमा लेखेको थियो? क्रान्तिपछि हुने यस्तै हो, बनाउन मिल्छ, किन क्रान्तिले लेख्ने हो क्या त्यो सबै कुरा। अनि 46 सालपछि उहाँ, अनि 62-63 सालको आन्दोलन पछाडि चुनावै नजितेका माओवादी 73 जनालाई संविधान सभामा लानुपर्छ, संसद बनाउनुपर्छ भनेर कुन संविधानमा लेखेको छ? चुनावै नजिती प्रचण्डजीहरू सांसद हुनुभयो हो कि होइन बाबुरामजीहरू? त्यो कुनै संविधानमा लेखेको छ?
क्रान्तिले ल्यायो।
क्रान्तिले ल्याउने कुरा हो। त्यस कारणले यो क्रान्तिले ल्याउने कुरालाई संविधानका अक्षर पढ्न थाल्नुभयो भने यो फेरि के हुन्छ, पश्चगामी शैली हुन्छ। तर एउटा आधारभूत कुरा चाहिँ वीरमानजी हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो गणतन्त्र, हाम्रो बहुदलीय परिपाटी, यो चाहिँ हाम्रा अपरिवर्तनीय हुनुपर्छ, अपरिवर्तनीय हुनुपर्छ।
हजुर।
यो अपरिवर्तनीयलाई चाहिँ हामीले बदल्न मिल्दैन। त्यस कारणले अब संसदको बैठक राखेर संविधान संशोधनका केही आयामहरू राखेर अनि त्यसैमा संसद विघटन, संसदले आफूलाई विघटन गर्ने गरी निर्णय गरायो भने बेटर हुन्छ। यो चाहिँ संवैधानिक बाटो हो है, नत्र भने यो अहिले संवैधानिक शून्यता छ, संविधान प्यारालाइज छ। हाम्रो संविधानमा राष्ट्रपतिलाई छोडेर परम सेनाधिपति त राष्ट्रपति नै हुन् नि त, तर अहिले सेनापतिको आदेश कार्यान्वयन भइरहेछ।
हो,
त्यो आदेश कार्यान्वयन अहिले नै संवैधानिक काम भएन नि त। हामी यहाँ यदा कदा नेताहरूले संविधानको सम्मत भएन भन्ने कुरा सुनिरहेछ।
छैन।
अहिलेको जुन शून्यता छ नि, यदि सेनाले स्टेक नलिएको भए देश कहाँ पुग्थ्यो आजसम्म, कहाँ पुग्थ्यो होला? यो कल्पना गर्नु भएको छैन उहाँहरूले। उहाँहरू त के भने अहिले कतिपय सामाजिक सञ्जालमा नेताहरूका तर्कहरू लेखहरू देखिया छ क्या। सङ्कटको अवस्था अहिले त हामीले त देख्यौँ नि त यो आन्दोलनमा, देशमा त सेना बाहेक त सशक्त सङ्गठन त केही पनि रहँदै रहन्छ त।
हो,
प्रहरी सङ्गठन त पहिल्यै फेलियर भएन। यो फेलियर पनि कसले बनायो भने राजनीतिक दबावमा आफ्ना मान्छे प्रहरीमा भर्ना गर्ने, त्यसलाई अपग्रेड गर्दै माथि लैजाने, अनि त्यसपछि असक्षम मान्छे अक्षम मान्छेहरूलाई चाहिँ प्रहरीको नेतृत्व दिँदै लग्यो भएर यो स्थिति आइपऱ्यो।
हो, माथि पोस्टमा
अब यहाँ अहिले हेर्नुहोस् त, अहिले फरेन एगेन्स्टमा प्रधानमन्त्रीले को वक्तव्य मैले नानी बाबुहरूको नाममा पढेको थिएँ। देशको नेतृत्व लिने प्रधानमन्त्रीले यो के अरे आन्दोलनको जिम्मा मैले लिन्छु, मैले मारे हो भन्न पर्दैन, घरमुलीले गरे हो कि होइन त? अनि दोष चाहिँ प्रहरीलाई थोपर्नु भएको छ क्या उहाँहरूले। अप्ठ्यारो पर्दा चाहिँ प्रहरी दोषी, सजिलो पर्दा चाहिँ म देशको नेता हुँ अभिभावक हुँ भन्न मिल्छ? मिल्दैन नि त।
हो,
हो, त्यस कारणले अब यहाँ रमेश लेखक चाहिँ राजीनामा दिएर चोखिन मिल्छ? उनलाई तुरुन्तै समात्न पर्छ पर्दैन होइन? प्रहरीले हान्यो रे, सिडिओले हान्न लाग्यो रे, सिडिओले पनि के भनिरहेको छ, मैले त के अरे रबरको गोली मात्रै चलाउनु दिएको छु भन्छ बिचरा। अब अन्तिममा कारबाहीमा पर्ने चाहिँ त्यो गोली चलाउने प्रहरी। त्यस कारणले यो सबै हाम्रो च्यानल चाहिँ ध्वस्त भइसकेको छ। त्यो जिम्मेवारी लिने भन्ने कुरा चाहिँ कसैको पनि नाममा छैन। मैले यो जिम्मेवारी लिनुपर्छ, यो हाम्रा कारणले हो र हाम्रै कारणले तपाईँहरूमाथि निराशा आएको हो भने भए जेनजीले बरु पत्याउँथ्यो क्या त्यो कुरा। शेरबहादुर देउवाले निस्केर भन्नुपर्छ, सरी गर्नुपर्छ, प्रचण्डले सरी गर्नुपर्छ। यत्रो समय नेतृत्वमा हामी रह्यौँ, हामीले तपाईँहरूलाई निकास दिन सकेनौँ, अब हामी अभिभावक बन्छौँ अनि तपाईँहरूलाई हामी अगाडि लाउँछौँ भनेर अहिलेसम्म वक्तव्य आएन क्या। उहाँहरूलाई थाहा छ संसद जिउँदैछ, त्यो संसदबाट फेरि म त नेता हुन पाए हुन्थ्यो भन्ने उहाँहरूलाई अहिले पनि छ, फेरि म प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने उहाँहरूलाई अहिले पनि छ। त्यो कुराको अन्त्य हुनुपर्छ। त्यस कारणले यहाँनिर के देखिन्छ भन्दा यो ग्याप देखिन्छ क्या, पुस्तान्तरको ग्याप देखिन्छ है। अब एउटा मान्छे 30 वर्ष राजनीतिमा सत्तामा रहिरहेपछि नेतृत्व गरेका उहाँहरूभन्दा पछाडिको पुस्ता चाहिँ के हुने, यसै खेर जाने, अनि त्योभन्दा पछाडिको पुस्ताले अवसर पाउने कि नपाउने, यस्तो किसिमको पुस्तान्तरको ग्याप छ। र अगाडि बसेर एउटा चिजले छेकेको छेकै छ, बार लाएको लाई छ, अनि पछिल्लो पुस्ता आउनु पाउँदैन हो। यो आउन नपाएपछि बाटो छेकेपछि त ढोका के अरे पर्खाल नआएर नि जानु पऱ्यो नि हो। यो चाहिँ संवैधानिक बाटो, दलको बाटो छेकेको हो। अब अहिले हेर्नुहोस् न, पछिल्लो पुस्ताका काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादीका पछिल्लो पुस्ताका नेताहरूले अब अहिले पार्टी अध्यक्षहरूलाई राजीनामा गराएर अब तल जराबाटै हामी रिफर्म हुँदै आउँछौँ र हामी तपाईँहरूलाई पनि समेट्छौँ। दल बिना त बहुदल यो प्रजातन्त्र टिक्दैन क्या, दलै चाहिन्छ, फेरि दलै चाहिन्छ। अब के हुन्छ, अहिलेसम्म उहाँहरूले भन्नुभएको छैन, अहिलेसम्म प्रधानमन्त्रीले आफ्नो पार्टीबाट राजीनामा दिनुभएको छैन, अनि शेरबहादुर देउवाले आफ्नो पार्टीबाट राजीनामा, यत्रो हरकत भयो, यत्रो आरोप आयो नि, अहिलेसम्म राजीनामा दिनुभएको छ, नैतिक रूपमा राजीनामा दिनुभएको छैन, हामी दोषी हौँ भनेर अहिलेसम्म प्रचण्डले राजीनामा दिनुभएको छैन। उहाँहरूले त अब यस्तो भइसक्यो, अविश्वास भइसक्यो भनेपछि आफ्नो दलबाट राजीनामा दिएर अनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर जान अझै तयार हुनुहुन्न क्या उहाँहरू।
हो।
अनि विस्फोटन अझै हुन्छ जस्तो लाग्छ क्या मलाई।
यहाँले अघि जोडिराख्दाखेरि अहिले हाम्रो सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको नाम आइरहेछ। हर्क र बालेनको समर्थकहरूले केही कुरा त उठा होला, तर पृष्ठभूमि चाहिँ के देख्नु भएको छ अहिले यहाँले?
बाटो, संवैधानिक बाटो अलिकति चाहिन्छ, त्यस भएर राष्ट्रपतिले राजीनामा दिनु हुँदैन। मेरो माग चाहिँ त्यो छ क्या। राष्ट्रपतिले पनि सँगसँगै राजीनामा दिनुभयो भने अब राष्ट्रिय अभिभावक के हुन्छ, पुरै सेनाकरणमा देश जान्छ र देश सैनिकीकरणमा गयो भने सेनाकै लागि पनि दुर्भाग्य हुन्छ। उहाँहरूले चाहिँ नेपालको प्रजातन्त्र खानु हुँदैन। नेपाली सेनाले अहिलेसम्म नेपालको प्रजातन्त्र खाएको छैन, सहयोग मात्रै गरेको छ। त्यस कारणले आशा गरौँ नेपाली सेनाले नेपालको प्रजातन्त्रको रक्षा गर्छ, लोकतन्त्रको रक्षा गर्छ, नेपालको गणतन्त्रको रक्षा गर्छ, त्यो हामी आशा गरौँ। किनभने त्यो सबै कुरा सिद्धियो भने अब देश बाँकी रहँदैन, अझै ठुलो बलिदानको खाँचो हुन्छ, यो चाहिँ भयावह हुन्छ।
यहाँले अत्यन्त राम्रो विश्लेषण जोड्नु भएको थियो यहाँले भर्खरै।
प्रजातन्त्र दल बिना टिक्न अलि मुस्किलै हुन्छ। अहिलेको यो जेनजी पुस्ताहरू यो जुन ठुलो राजनीतिक दलहरूप्रति असन्तुष्टि नै छन्, यस विषयलाई चाहिँ यहाँले अब जो माथि टप लेभलमा हुनुहुन्छ उहाँहरू अझै पनि आफ्नो गल्ती स्वीकारेर अझै पनि राजीनामा दिन मन्जुर हुनुहुन्न। अब झन् अझै यस्तो विपत्ति आउन सक्ने सम्भावना देख्नुहुन्छ?
हो, त्यसैले त म भन्दैछु किनभने उहाँहरूले रिफर्मको आफूलाई गर्नु भएन भने विपत्ति आउँछ क्या। किनभने संसद अहिले पनि छ होइन, जुन बेलामा अब बिस्तारै शान्ति हुँदै जाला नि त्यो बेलामा के हुन्छ, उहाँहरूसँग त अहिले पनि शक्ति छ, कूटनैतिक चातुर्यता छ होइन, चलखेल गर्न सिकिराख्नु भएको। त्यस कारणले के हुन्छ, एक दिन अदालतमा मुद्दा हालिदिनुहुन्छ। मानौँ सुशीला कार्की प्रधानमन्त्री हुनुभयो होइन, सबैको माग त्यही छ, हाम्रो पनि माग त्यही हो, उहाँ निष्कलङ्क मान्छे हो, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ। अनि त्यो भएपछि के हुन्छ, अदालतमा मुद्दा हालिदिनु होला, एक दुईजना न्यायाधीशलाई गलत प्रयोग गर्नु होला, गरेपछि के हुन्छ, ल संसद छ, उहाँ चाहिँ असंवैधानिक भयो भन्यो भने त्यत्रो ठुलो प्रधान न्यायाधीश भएको मान्छे उहाँले राजीनामा दिनुहुन्छ। राजीनामा दिएपछि फेरि त्यही संसदबाट अर्को मान्छे उभिएर म प्रधानमन्त्री हुँ भनेर चिरकटो बोकेर जान्छ। त्यो भयो भने फेरि आन्दोलन हुन्छ क्या। त्यस कारणले यो कुराको अन्त्य गर्नको लागि सुरुबाटै हामीले स्टेप लिनुपर्छ। र अघि तपाईँले भन्नुभएको क्वेसन जुन छ, राजनीतिक दल बिना प्रजातन्त्र सम्भव हुँदैन है। प्रजातन्त्र लोकतन्त्रको प्राण भनेको राजनीतिक दल हो। उहाँहरूले नै देशको यो शासन सत्ता सम्हाल्ने अन्ततोगत उहाँहरूले हो। चुनाव हुँदा दलीय चुनाव नै हुने हो होइन।
हो,
तर के छ भने त्यो दल रिफर्म भएन भने चाहिँ अब झन् थप सङ्कट आउन सक्छ।
थप सङ्कट आउन सक्छ।
त्यो आफूलाई अझै उहाँहरूले रिफर्म गर्नु भएन, नेतृत्व हस्तान्तरण गर्नु भएन, तल जराबाटै एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जराबाटै नयाँ पुस्तालाई, यति ठुलो चलाख पुस्ता, यति ठुलो आन्दोलन हाँक्न सक्ने पुस्ता तल तयार भइरहेछ, उहाँहरू त्यसलाई नेतृत्वमा सम्बोधन गर्न तयार हुनुहुन्न। त्यो हुने बित्तिकै त के हुन्छ, चुनाव हुँदा उहाँहरू त नामेट हुने हो। नामेट हुँदा के हुन्छ, स्वतन्त्र स्वतन्त्रले चुनाव जित्न थाल्छ अनि प्रजातन्त्रमा सङ्कट आउँछ क्या, त्यति बेला पनि सङ्कट आउँछ। हो, त्यस कारणले दलहरू चाहिँ रिफर्म भएर माझिएर नयाँ पुस्तालाई नेतृत्व दिएर जानुपर्छ, सचेर जानुपर्छ, योभन्दा विकल्पै छैन क्या।
सचेर जानुपर्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले हाम्रो देश नेपालको परिस्थिति अवस्थितिलाई हेरेर अन्तर्राष्ट्रिय समुदायहरूले पनि के विश्लेषण गर्दै होलान्, उनीहरूको दृष्टिकोण नेपालप्रति कस्तो हुन गएको जस्तो लाग्छ यहाँलाई अहिले?
नेपाल हेर्नुहोस्, पृथ्वीनारायण शाहकै विश्लेषणबाट हामी छिरौँ। नेपाललाई दुई ढुङ्गा बिचको तरुल भन्नुभएको थियो क्या। तरुल त्यो कति भ्यालुएबल तरकारी हो नि, ढुङ्गाको बिचमा तरुल। एउटा चिन पत्थर जस्तो छ हाम्रो लागि, यसले कहिले पनि दया गर्दैन, यति केही भयो भने चेपिदिन खोज्छ। यहाँनिर हेर्नुहोस् है, यो विश्लेषण आजसम्म भएको छैन, म आज तपाईँलाई पहिलोचोटि सुनाउँछु। अनि भारत पनि हाम्रो लागि पत्थर हो। किन पत्थर भयो भने त्यो तरुललाई चाहिँ यति पनि चोइटाइदिन खोज्छ। चिन पनि हाम्रो लागि पत्थर हो, पत्थरमा त दया हुँदैन। यो दुइटैले के गरिरहेछन् भने यो चलखेलको फाइदा उठाउन खोजिरहेछन्। हाम्रो देश फेरि दुइटै देशहरूको लागि सामरिक महत्त्वको देश हो। चीन र भारत सनातन प्रतिस्पर्धी देशहरू हुन्। उनीहरूले एक आपसमा विकासको लागि, चिन्तनको लागि, होइन, राजनीतिक सिद्धान्तका लागि जहिले पनि प्रतिस्पर्धा गरिरहेछन्। दुइटै विपरीत धारका देशहरू हुन्। अनि उनीहरूले के भन्छ, नेपाललाई आधार बनाएर खेलिरहेछन् क्या। नेपाललाई आधार बनाएर खेलिरहेछन्, चाहे तिब्बतको मामलामा होस्, चाहे लिपुलेखको मामलामा होस्, उनीहरूले खेलिरहेछन्। र यी दुई देशहरूको स्वार्थ के छ भने सामरिक महत्त्वका लागि पनि स्वार्थ छ र व्यापारका लागि पनि स्वार्थ छ। चीनको नेपाललाई त्यति धेरै खाँचो छैन जति भारतलाई हुन्छ, किनभने त्यहाँ त धेरै उत्पादन हुन्छ, उनीहरूको औद्योगिक क्रान्ति व्यापक भइसकेको छ र त्यो भारतको कैयौँ अर्ब त्यत्रो जनसङ्ख्यालाई उसले सामान बेचिरहेछ। अनि हाम्रो जाब हो 2 करोड 3 करोड जनसङ्ख्यालाई हामीले प्रयोग गरिदिने सामान त उसको लागि केही पनि होइन। त्यस कारणले उसले सिधै भारत जान चाहन्छ। त्यसैले लिपुलेखमा भारतसँग मात्रै सम्झौता गरे हो चीनले, नत्र भने यो नेपालको भूमि हो भनेर नेपाललाई गने भए नेपाललाई तनी बस भन्थ्यो नि। हो, त्यस कारण उसलाई त उसको चिन्ता छ, भारतमा मेरो सामान बिक्छ कि बिक्दैन भन्ने। अब भारतलाई के चिन्ता छ, नेपालमा त उसले सदियौँदेखि व्यापार घाटा लाएर उसको सामान बेचिरहेछ, चाहे बिसै बिस भएको तरकारी होस् कि फलफुल होस् बेचिरहेछ। त्यस कारणले नेपाल दरिलो बलियो भयो भने के हुन्छ, त्यहाँ सिमानामा पर्खाल लाउला बङ्गाल देशले जस्तो, होइन, मेरो सामान पनि चेक जाँच गर्ला।
अनि हाम्रा विषाक्त खानादेखि लिएर गएर कुहिए सडेका सबै चिजहरू हामी त प्रयोग गरिदिरहेछौँ, त्यो प्रयोग गर्न नदेला। अनि चीनको कुटनीतिलाई उसले यहाँबाट चाहिँ वाच गरिरहेछ। तपाईँ मुस्ताङमा हेर्नुहोस् कति ठाउँमा के के बनिरहेछ। अनि के छ, भारत हुँदै फेरि भारतलाई कसले प्रयोग गरेको छ नेपालको सन्दर्भमा भने अमेरिकाले प्रयोग गरे। र भारतीय जासुस संस्था मार्फत चीनको कुरा, चीन सम्बन्धी तथ्यहरू अमेरिकाले भारतीय र मार्फत पनि लिन्छ, उसले आफै पनि लिइरहेछ, नेपालका नेताहरू लोभी पापी नेताहरू मार्फत पनि लिइरहेछ। त्यस कारणले यिनीहरूलाई चाहिँ यो चलखेल गर्ने एउटा चौतारो बनाएको छ क्या नेपाल चाहिँ। तर जबसम्म नेपालमा सक्षम र बलियो सत्ता हुन्छ तबसम्म यो चिज पाउँदैनन् उनीहरूले, किन आफै सक्षम सत्ता भएपछि के हुन्छ, चलखेल गर्ने ठाउँ पाउँदैन। अब यस्तो अस्थिरता, यो विविधता निम्ति आएर अनि यो अस्थिरता त उनीहरूले कै कारणले आन्दोलन भयो भन्नु हुँदैन, जेनजीहरूप्रति अपमान हुन्छ। त्यो आन्दोलनको मौकामा उनीहरूले घुसपैठ गरेर यो उथलपुथल निम्त्याइदिएका हुन्। अब उसलाई के छ, तपाईँको युरोपियन युनियनहरूले यहाँ चाहिँ धेरै धर्मान्तरण लगायत यहाँका आन्तरिक कुराहरू धेरै लिइरहेछ। त्यो लिनुको पछाडि चाहिँ के कारण छ भने उनीहरूलाई नै आफ्नो इन्ट्रेस्ट फैलाउनु छ यहाँ। त्यस कारणले युरोपियन युनियनका धेरै एनजिओहरू छन् जसले चाहिँ देखिने एउटा काम गर्छ, नदेखिने अर्को काम गरिरहेछ। अनि यिनीहरूलाई पनि अस्थिरता निम्त्याइदिनु छ र मैले त तँलाई सहयोग गरेको छु नि भन्ने, अनि एउटा नेताको झोला बोकाउने, उनीहरूलाई चाहिँ अकुत पैसा दिने र अनि यहाँ आफ्नो इन्ट्रेस्टका कामहरू गराउने काम यिनीहरूले पनि गरेका छन्। त्यस कारणले यो अस्थिरताको कारक चाहिँ हामी नेपाली नै हो। फेरि यहाँ कुनै खैरो अनुहार चाहिँ आएर यस्तो काम त गरे होइन।
हो,
हिजो आगो लाउने कुरामा कुनै युरोपियन पनि थिएन, कुनै इन्डियन पनि थिएन, तर के थिए, नेपाली नै हो।
हामी नेपाली नै हो।
तर त्यो नेपाली के छ, लोभ पापमा बिकेका नेताका भरौटेहरू नै छन्, आसेपासेहरू नै छन्, नेताकै पछि लाग्ने झोलेहरू नै छन्।
हुन्छ, अन्त्यमा अब यो देशको यो विषम परिस्थितिमा आम जनता, आम नागरिकहरूले खेल्नुपर्ने भूमिका, उहाँहरूले अपनाउनु पर्ने जीवनशैली, देखाउनु पर्ने चासोको विषय के रहन सक्छ?
धन्यवाद। यो अति महत्त्वपूर्ण प्रश्न हो। आम नागरिकले यो देशको विषम परिस्थितिमा सबभन्दा ठुलो कुरो संयमता अपनाउनु पर्यो हैन। कहीँ आन्दोलन, कहीँ क्रान्ति, कहीँ हुलहुज्जत भइरहेछ भने तुरुन्त सुरक्षा निकायलाई जानकारी दिनु पर्यो हैन। र अनि हामीले देश त हाम्रो हो नि, आखिर बसिरहने त हामी हो नि त हैन। ठुला ठुला मान्छेहरू त प्लेन चढेर भाग्दैलान्, कहाँ गएर शरण लेलान्, के गर्लान्, उनीहरूको आफ्नो ठाउँ छ। तर हामी नागरिक कहाँ जान्छौँ? हामी त बस्नुपर्छ यहीँ। त्यस कारणले यहाँको शान्ति, यहाँको अमन चैन हामीले खलबल्याउन दिनु हुँदैन। र जहाँ जहाँ जसले गलत हरकत गरेका छन् भने तुरुन्त सेना, प्रहरी, सुरक्षा निकायलाई हामीले जानकारी दिनुपर्छ। पहिलो कर्तव्य त्यो। दोस्रो कर्तव्य चाहिँ सेना प्रहरीले जारी गरेका सुरक्षाका रुल्सहरू, कोड अफ कन्डक्टहरू, आचार संहिताभित्र हामी बसिदिनुपर्छ। त्यो हाम्रो दायित्व हो। र यो धमिलो पानीमा माछा मार्ने धेरै किसिमका हरकतहरू यो बेला हुनसक्छ, त्यसलाई हामीले चिन्न नै पर्छ, छुट्याउनु नै पर्छ। देश हाम्रो, सबैको भावना यो हुनुपर्छ, भोलि पनि म त यहीँ बाँच्ने हो, अरू त जालान्, फड्केर जालान्, म त यहीँ बाँच्नुपर्छ भन्ने सोच्नुपर्छ। र परिवर्तनको लागि भएको हो यो आन्दोलन। परिवर्तनमा हामीले सकारात्मक ढाँचाबाट साथ दिनुपर्छ, यथास्थितिलाई सम्बोधन गर्नु हुँदैन भन्ने लाग्छ। परिवर्तनको लागि जसले जसरी यो क्रान्ति भयो उहाँहरूप्रति सहानुभूति, मरेर जानेप्रति श्रद्धाञ्जली पनि हामीले दिनुपर्छ, सहानुभूति पनि राख्नुपर्छ र देशको लागि, परिवर्तनको लागि खबरदारी पनि गर्दै रहनुपर्छ। र महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले संयमता अपनाउने बेला हो। आफू पनि संयममा रहने र अरूलाई पनि संयमताको लागि आग्रह गर्नुपर्छ। म तमाम नागरिकहरूलाई संयम रहौँ, धैर्य रहौँ र यो धैर्यताको बाँधलाई अब चाहिँ नभत्काउँ भन्न चाहन्छु।
हुन्छ, अहिलेको यो समसामयिक विषयवस्तुबारे यहाँले अत्यन्त तथ्यपूर्ण रूपमा विश्लेषण गर्नुभएको छ। आजको यो छलफलले हाम्रो टेलिभिजन हेरेर बस्नुहुने आम आदरणीय दर्शकवृन्दहरूलाई पनि केही टेवा मिलेको छ भन्ने विश्वस्त हुँदै समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ आदरणीय गुरुलाई।
ल, धन्यवाद छ, यो समय उपलब्ध गराइदिनु भयो, यो सङ्कट, यो विषम परिस्थितिमा आफ्ना केही धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि वीरमानजी र यो टेलिभिजन परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, छुट्टिन्छु, नमस्कार।